डियर प्यारेन्ट, आमा बाबा, तपाईको छोरालाई केही भन्नु छ तपाईसँग, खै तर झिनो हिम्मत पनि आउँदैन केही शब्द भन्न तपाईसँग। आज मैले मन बनाएको छु दुई चार शब्द भनिदिउँ, मनभित्र ज्वालामुखी हुन लागेको ती गुनासोहरू गनिदिउँ। सायद मलाई बुझ्न थोरै समय लाग्ला, म केही गर्न सक्दिन, तर अब तपाईको सामु खुसीको अभिनय पनि म गर्न सक्दिन। यही डर लाग्छ कि म केही भन्दा रिसाउनु त हुन्न नि, मेरो पुरै कुरा नसुनी तेरो नाटक बन्द गर त भन्नुहुन्न नि। म फिल्मी कुरा गर्दैछु भनेर मेरो कुरालाई त्यत्तिकै टाली त दिनुहुन्न नि, साथीको सङ्गतले बिग्रे भनेर मेरो फोन खोसी त दिनुहुन्न नि। तपाईको आशाभन्दा थोरै मार्क्स कम ल्याए, तर म भन्न चाहन्छु मैले प्रयास त पुरै गरेँ। अब तपाई पनि अरूसँग तुलना गर्नुहुन्छ भने म आराम कहाँ खोजौँ, म्याथ र साइन्स त म बुझ्दिन त म के गरौँ। तपाईलाई यो कुराको चिन्ता हुन्छ कि मानिसले के भन्छ, तर मलाई फरक मात्र यो कुराको पर्छ कि तपाईले के सोच्नुहुन्छ। मानिसको के कुरा गर्नु, आज बोल्छन् बिर्सिन्छन् भोलि। मेरो हिम्मत तब बढ्छ जब दुनियाँ भुलेर म छु नि छोरा भन्ने सुन्छु तपाईको बोली। ओभरथिङ्किङ गर्दा गर्दा नराम्रो बानी बसिसकेको छ मेरो, मनै हल्का हुन्छ पहिलो कदम उठाएर मेरो कोठाको ढोका खटखटाउँदै भन्नुहुन्छ, के छ बाबु खबर तेरो। आफ्नो समस्याहरू बताएर तपाईको अमूल्य सल्लाह लिन चाहन्छु। तपाईको काँधमा सर राखेर केही बेर मन खोलेर रुन चाहन्छु। गुम्सिएको मनभित्रको असली फिलिङ्स खोल्न चाहन्छु। आफ्नो बालापनको कठिनाइलाई मेरो प्रब्लमसँग तुलना त गर्नुहुन्न नि, के तपाई मेरो समस्यालाई नक्कली भनेर त्यत्तिकै टाली त दिनुहुन्न नि। यो सबैको लागि मेरो उमेर नै भएको छैन त भन्नुहुन्न नि, मेरो कुनै निर्णयमा तपाईलाई कहिले सोच्दिन त भन्नुहुन्न नि। डियर प्यारेन्ट, दुनियाँ आफै धेरै मुस्किलले भरिएको छ। तपाईको साथ सपोर्टको कमीको आभासले मुटु नै भरिएको छ। आफ्नो घरमा त नहोस् स्वतन्त्रको लागि म रुनुपर्ने, मेरो असली लडाइँ त दुनियाँसँग पो हुनुपर्ने। मैले भन्नै पर्छ आजसम्म त केही कुराको कमी हुन दिनु भएन बाबा, मैले जे मागे त्यही सबै पुरा गरिदिनु भयो बाबा। अब बस थोरै समय मेरो लागि निकालिदिनुहोस्, यो व्यस्त संसारले तपाईलाई मदेखि धेरै टाढा नलगोस्। सायद अब भन्नुहुन्छ छोरा मलाई दुनियाँको पर्वाह छैन, तिम्रो लागि म छु नि भनेर। म पनि भन्छु तपाई नै हो मेरो दुनियाँ बाबा, तपाई नै हो संसार भनेर।